विमोचन।
감사해야 돼, 하나님께.
हो, सिर्जना पनि धन्यवादी हुनुपर्छ
예, 인둘라이 감사해야 돼요.
र इन्दु राई पनि धन्यवादी हुनुपर्छ।
비니타 감사해야 돼요.
विनिताले नै धन्यवादी हुनुपर्छ।
마야라마 감사해야 돼요.
माया लामा धन्यवादी हुनुपर्छ। अस्त माया लामा।
네, 데보라 감사해야 돼, 하나님께.
देबोरा धेरै धन्यवादी हुनुपर्छ है।
셰르파 감사해야 돼요.
किलो शेर्पा पनि धेरै धेरै धन्यवादी हुनुपर्छ। आमेन।
엘리시아와 감사해야 돼요.
र एलिसेवा पनि धेरै धन्यवादी हुनुपर्छ।
예, 랄루 타파 하나님께 감사해야 돼요.
र लालु थापाले प्रभुलाई धन्यवादी दिनुपर्छ।
네, 마야 경 감사해야 돼.
आमेन, आमेन।
마야 경, 경, 인두라 마야 경,
누구요? इन्द्रमाया गुरुङ, इन्द्रमाया गुरुङ धन्यवादी हुनुपर्छ।
구릉. 예, 우리도 하나님께 감사해야 돼요.
हो, त्यस कारण चाहिँ हामीले सधैँ प्रभुलाई धन्यवादी भएर धन्यवाद चढाउनु पर्छ।
그리고 저 1111 누구야? 저기 이름이 없어.
거기, के, आशा राई,
아사가이 감사해야 돼.
आशा राई।
하나님께 감사해야 돼.
हो, अब यो एक एक नम्बरको चाहिँ यो आशा राईले पनि धेरै धन्यवादी हुनुपर्छ।
할렐루야.
हालेलुया, आमेन, आमेन, हालेलुया, हालेलुया।
네, 감사해요. 천국이 여러분 거예요.
हो, अब स्वर्ग चाहिँ तपाईँकै हो
천국이 내 거예요.
र स्वर्ग चाहिँ मेरो हो
얼마나 감사해요.
र कति धन्यवादीको कुरा हो।
거기다가 또 목사까지 만들어줬어. 얼마나 감사해.
ओहो, त्यो बिचमा फेरि पास्टर पनि बनाउनु भएको छ, कति धन्यवादी हो।
예, 또 그다음에 특별히 또 우리가 어떻게 해야 하나님이 우리에게 복을 주는지 조금 전에 또 이거 배우기도 했어요.
हो, अनिखेर के गरेर चाहिँ परमेश्वरमा चाहिँ हामी धन्यवादी भएर चाहिँ परमेश्वरको आशिष पाउन सकिन्छ, अघि हामीले पनि सिक्यौँ।
네, 우리는 열심히 돈만 벌면 되는 줄 알았는데 그것도 안 됐잖아. 알고 보니까 하나님을 찬송하는 게 우리가 해야 될 일인 걸 알게 됐잖아요.
हो, त्यस कारण चाहिँ हामीले पैसा कमाएर हुँदैन, तर परमेश्वरलाई चाहिँ महिमा दिएर चाहिँ हुने कुरा हो भन्ने कुरा हामीले सिक्यौँ नि, होइन? अनि त्यही कारण चाहिँ हामी धन्यवादी हुनुपर्छ।
네, 제가 지금 여러분들에게 강의 이렇게 하는 것도 하나님께 예배하는 거예요.
हो, अहिले हामीले यसो गरेर चाहिँ सिकेको पनि प्रभुलाई चाहिँ महिमा गरेको। आमेन।
네, 그러면 하나님께서 너 참 잘했다 그리고 박수 쳐주시면서 하나님께서 또 우리의 필요를 채워주시는 거예요.
हो, त्यसै कारण चाहिँ परमेश्वरले फेरि र परमेश्वरले चाहिँ भन्नुहुन्छ कि तिमीले एकदम राम्रो गर्यौ भनेर प्रभुले स्याबासी दिनुहुन्छ र अनिखेर हामीलाई फेरि सबै कुरा भरिपूर्ण गर्नुहुन्छ। आमेन।
네, 이게 만약에 여러분이 하나님을 멀리 떠나 타락했다면 이건 있을 수가 없는 일입니다.
हो, तर हामीले चाहिँ परमेश्वरलाई चाहिँ टाढा राखेर चाहिँ हामीले चाहिँ विनाशतर्फ, हामी सर्वनाशतर्फ लाग्यो भनेदेखि अनि यो आशिष चाहिँ हामीले पाउँदैनौँ र गुमाउँछौँ।
네, 창세기 4장에 나오는 가인의 족보에 들면 안 되는 거예요.
हो, अनि उत्पत्ति 4 अध्यायमा भएको जस्तै कैनको वंश भयो भने हुँदैन।
네, 가인의 족보는 타락한 족보예요.
हो, कैनको वंश चाहिँ र विनाशतर्फ सर्वनाश हुने चाहिँ र वंश हो।
어제 우리는 여기 가인도 아담의 아들이고, 예, 셋도 아담의 아들이지만 우리는 셋의 족보에 들어갑니다.
हो, त्यसै कारणले चाहिँ यहाँ कैन पनि आदामको छोरा हो र सेत पनि र आदामको छोरा हो, तर हामी चाहिँ सेतको वंशबाट हामी भएका छौँ।
네, 가인과 아벨 이후에, 예, 하나님은 셋을 낳고 셋과 그의 아들들이 그때에 다시 하나님께 제사를 드리면서 여호와의 이름을 불렀더라 그랬잖아요.
हो, त्यसै कारणले चाहिँ र आदामको छोरा र कैनबाट चाहिँ के भयो त, छुटिसकेपछि दुईटा छोरा मरिसकेपछि परमेश्वरले सेतलाई दिनुभयो। अनि सेतलाई पाइसकेपछि परमेश्वरलाई चाहिँ के गर्यो त, फेरि बलि चढायो, आराधना गर्यो।
अनि त्यहाँदेखि चाहिँ फेरि परमेश्वरको के भयो त आशिष फेरि पायो।
네, 셋의 족보는 믿음의 족보입니다. 하나님을 믿는 믿음이 있는 족보예요.
हो, अनि सेतको वंश चाहिँ कस्तो त भनेदेखि विश्वासको वंश हो।
예, 이 믿음이 있는 이 족보 안에 든 우리들은 무슨 생각을 하든지 하나님을 예배하는 생각을 하고 하나님을 기쁘게 하는 생각을 합니다.
हो, अनि सेतको वंश, विश्वासको वंश चाहिँ कस्तो थियो त भनेदेखि जे कुरा गर्दाखेरि पनि जस्तो सम्झनामा पनि र परमेश्वरलाई चाहिँ र आराधना, स्तुति र प्रशंसा गर्ने वंश थियो।
네, 셋의 족보에 믿음의 족보에 있지 않은 가인의 족보에 있는 사람들은 무슨 생각을 하든지 무엇을 하든지 오직 자기만을 위하여 생각해요.
हो, त्यस कारण चाहिँ र सेतको वंशले चाहिँ परमेश्वरलाई मात्रै सम्झना गर्थ्यो भन्दा र तर कैनको वंशले चाहिँ र आफ्नै मात्रै सम्झना गर्थ्यो।
여러분, 네팔에 많은 사람이 있어도 구원받지 않은 사람들이 기도하는 건 하나님이 상관없습니다.
हो, त्यसै कारणले चाहिँ र नेपालमा चाहिँ जति पनि परमेश्वरलाई विश्वास नगर्ने व्यक्तिहरूले जति पनि प्रार्थना गर्यो भने र परमेश्वरलाई कुनै पनि त्यहाँ मतलब हुँदैन।
네, 하나님은 누구의 기도를 들으시냐면 하나님이 정직하다, 옳다고 생각하는 의인의 기도를 들으시는 거예요.
हो, परमेश्वरले कसको आवाजलाई सुन्नुहुन्छ त भनेदेखि परमेश्वरमा चाहिँ एकदम आदर भएको, नम्र भएको र परमेश्वरको आज्ञाकारी हुने त्यस्तो व्यक्तिहरूको र प्रार्थना चाहिँ सुन्नुहुन्छ।
우리는 하나님께 의인이지만 우리의 환경이 뭔가 좀 문제가 생기면 우리는 깊이 한번 고민해 봐야 돼요.
हो, त्यस कारण चाहिँ हामी चाहिँ परमेश्वरको एउटा धर्मी व्यक्ति हौँ, तर हामीले चाहिँ कुनै एउटा गल्ती गरेछ भनेदेखि हामीले एकदम एकचित्त गरेर हामीले ध्यान दिएर सम्झिनुपर्छ।
내가 하나님과 하나님께 예배 드리는 예배자의 삶에서 조금 이렇게 약간 타락한 쪽으로 기울었는지도 잘 봐야 돼요.
हो, अनि म चाहिँ परमेश्वरको सन्तान हो, तर मैले चाहिँ कुनै विनाशतिर बाटो हिँडेको छ कि छैन भन्ने कुरा चाहिँ हामीले चाहिँ एकदम सम्झेर होसियारीका साथ हामी हिँड्नुपर्छ।
네, 우리의 몸의 건강에 이상이 생기거나 우리 환경에 좀 부족하거나 이런 문제가 생기면 내가 하나님께 찬송을 올려드리지 못하고 순종하지 못했나, 이런 걸 잘 살펴봐야 돼요.
हो, त्यस कारण चाहिँ हामीले चाहिँ हाम्रो विश्वासी जीवनमा चाहिँ त्यस्तो किसिमको चाहिँ रोग कष्ट होइन बिमारीहरू आयो भने, कुनै समस्या आयो भनेदेखि र मैले परमेश्वरलाई चाहिँ आराधना, स्तुति, प्रशंसा गर्न कतै घटी कमी भएको छ कि छैन भनेर चाहिँ हामीले जाँच गर्नुपर्छ।
네, 우리가 깊이 기도하다 보면 반드시 내가 하나님과 거리가 멀어져 있었다는 것을 반드시 발견하게 돼요.
हो, जब म गहिरिएर परमेश्वरमा चाहिँ प्रार्थना गरेर जान्छु भनेदेखि र परमेश्वरले अवश्य पनि र त्यहाँ भएको घटी कमीहरू प्रभुले देखाउनुहुन्छ।
그때 우리는 이제 고치게 됩니다.
अनि त्यसपछि हामीले सुधार्ने मौका पाउँछ।
뭘 통해서 고치냐면 자백하는 기도를 통해서 고치게 돼요.
हो, कसरी हामीले चाहिँ सुधार्न सक्छौँ भनेदेखि र हामीले चाहिँ एकदम निरन्तर प्रभुमा हामीले प्रार्थना गरेको प्रार्थनाद्वारा हामीले सुधार्न सक्छौँ।
네, 우리가 하나님께 이제 깨닫고 잘못했구나, 이걸 내가 잘못했구나 생각하면서 하나님께 이걸 잘못했습니다. 이제 깨달았으니까 다음부터는 그렇게 안 살겠습니다. 하나님 감사합니다 하고 또 감사를 올려드리면 하나님은 또 여러분의 환경을 위하여 자연 만물에게 또 명령하시는 거예요.
हो, त्यस कारण चाहिँ हामीले चाहिँ प्रभु मैले गल्ती गरेँ, मैले चाहिँ होइन यस्तो किसिमले मैले भुल गरेँ भनेर चाहिँ र परमेश्वरमा पश्चाताप गरेर चाहिँ प्रार्थना गर्यो भनेदेखि परमेश्वरले त्यो प्रार्थना सुन्नुहुन्छ। अनि प्रार्थना सुनेर परमेश्वरले फेरि उत्तर दिनुहुन्छ र अनिखेर हाम्रोमा भएको घटी कमीहरू प्रभुले सबै फेरि परमेश्वरले चाहिँ परिपूर्ति गर्नुहुन्छ।
네, 여러분들, 제가 이제 이렇게 하나님 앞에 이렇게 믿음의 후손으로서 이렇게 살아가는데 여러분에게 어려운 일이 올까요, 안 올까요?
हो, त्यस कारण चाहिँ र यसरी चाहिँ मैले परमेश्वरमा यसो गरेर चाहिँ मेहनत परिश्रम गरेर निरन्तर प्रभुमा यसरी चाहिँ म चाहिँ विश्वास गरेको छु र त्यस्तो अवस्थामा तपाईँको जीवनमा चाहिँ र त्यस्तो गाह्रो परिस्थिति आउँछ कि आउँदैन त?
네, 우리에게도 고난이 오고 어려움이 옵니다.
र हामीमा पनि त्यस्तो प्रकारको चाहिँ दुःख कष्ट र घटी कमी समस्याहरू आउँदछ।
네, 그런데 우리는 예수님 잘 믿었는데 왜 우리한테 고난이 오는가 하고 또 우리가 막 아주 혼란스러울 때가 있어요.
हो, अनिखेर हामीलाई यस्तो लाग्छ, मैले प्रभुलाई चाहिँ एकदम निरन्तर मैले चाहिँ होइन मेहनत गरेर चाहिँ मैले विश्वास गरेको छु र किन मेरो जीवनमा यस्तो आयो भन्ने कुरा चाहिँ हामीलाई त्यस्तो प्रकारको चाहिँ गुनासो कुराहरू पनि हामीमा आउन सकिन्छ।
네, 예수님도 고난을 받았습니다.
र येशू ख्रीष्टले पनि र दुःख कष्ट भोग्नुभयो।
네, 예수님은 하나님의 아들이고 신이라고 그래서 이 땅에서 모든 것이 평안한 게 아니라 예수님은 늘 고난을 받았어요.
हो, येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र भनेर चाहिँ उहाँलाई चाहिँ दुःख नआएको होइन र येशू ख्रीष्टलाई पनि र दुःख कष्ट समस्याहरू आएको थियो।
네, 예수님께서 이 십자가를 지신 사건을 뭐라고 성경에 기록했냐면 예수님도 고난을 통해서 순종을 배웠다 그래요.
हो, येशू ख्रीष्टलाई पनि समस्या नआएको होइन, समस्या आएको थियो र क्रुसमा जानुभन्दा अगाडि र उहाँ चाहिँ र के भन्छ र कष्टबाट नै उहाँ चाहिँ के भयो त र उहाँ चाहिँ नम्र हुनुभयो अरे।
네,
दुःख कष्ट आएर नै उहाँ नम्र हुनुभयो भने आज्ञाकारी।
예수님은 하나님의 아들이면서도 고난을 통해서 순종을 배우게 하셨습니다.
हो, येशू ख्रीष्ट परमेश्वर भएर पनि उहाँ चाहिँ त्यो दुःख कष्टबाट चाहिँ उहाँ चाहिँ एकदम आज्ञाकारी नम्र हुनुभयो।
네, 우리가 하나님의 믿음 안에 살고 있는데 우리에게 만약에 고난이 온다면 이 고난을 잘 통과하는 순종을 배워야 됩니다.
हो, त्यसै कारणले चाहिँ हामी पनि अब संसारमा हामी चाहिँ बाँचेको छौँ र हामीलाई धेरै प्रकारको दुःख कष्ट हाम्रो जीवनमा आउँछ, तर दुःख कष्टभित्र चाहिँ हामी एकदम एकदम हामी चाहिँ नम्र भएर आज्ञाकारी हुनुपर्छ, किनभनेदेखि त्यो दुःख कष्टलाई जित्नको लागि।
네, 하나님께서는 우리가 잘 하고 있을지라도 가끔 고난을 주십니다.
र परमेश्वरमा चाहिँ हामीले राम्रो गरे तापनि र हाम्रो जीवनमा कहिलेकाहीँ र त्यस्तो र दुःख कष्टहरू आउँदछ।
네, 그 고난은 뭐냐면 우리를 더 온전케 하려고 주시는 고난이에요.
अनि त्यो दुःख कष्ट कस्तो दुःख कष्ट भन्दाखेरि र हामीलाई बलियो र दरिलो पार्ने दुःख कष्ट हो।
네, 우리가 예수님 믿잖아요. 우리 예수님도 고난을 통해서 순종을 배웠다면 우리 예수님의 제자인 우리들도 고난을 통해서 하나님께 더 순종하는 법을 배워야 됩니다.
हो, त्यसै कारणले चाहिँ येशू ख्रीष्टले पनि दुःख कष्टद्वारा चाहिँ एकदम नम्र भएर आज्ञाकारी भएको जस्तै र हामीले पनि संसारमा चाहिँ दुःख कष्ट भोगेर र परमेश्वरसँग अगाडि जाने चाहिँ र हामीले त्यो किसिमको चाहिँ सङ्घर्ष हामीले चाहिँ गर्नुपर्छ।
네, 우리가 예수 믿고 구원을 받았지만 우리의 육체 체질은 아직도 막 세상 것을 더 좋아하는 그 체질이 아직 바뀌지 않았잖아요.
र किनभनेदेखि हामीले येशू ख्रीष्टलाई विश्वास गरेर आत्मामा हामी चाहिँ परमेश्वरलाई पछ्याए पनि तर शरीरमा भएको कारणले चाहिँ यो शरीरले चाहिँ संसारको कुरालाई नै पछ्याएको हुन्छ।
예, 예수 믿고 구원받았다고 우리가 완전히 하나님이 기뻐 받으실 만한 사람으로 변화된 건 아니에요.
हो, येशू ख्रीष्टलाई विश्वास गरेको भन्ने साथ र हाम्रो र सबै शरीरले पनि र परमेश्वरमा नै सबै कुरा चाहिँ पूर्णताले चाहिँ र प्रभुमा समर्पित गर्न सक्छ भन्ने छैन।
하나님은 노아에게 방주를 짓게 해놓고 예, 가족들과 그리고 짐승들을 다 집어넣고 하나님 문을 딱 닫아버렸어요.
र परमेश्वरले चाहिँ नुहाले जब जहाज बनायो, जहाज बनाएर सबै अनिखेर चाहिँ र भित्र पसेपछि अनि परमेश्वरले चाहिँ ढोका ड्याममा लगाउनु भयो।
네, 창세기 7장 16절 읽어주세요.
उत्पत्ति 7 अध्यायको 16 पद हामी हेर्नेछौँ। उत्पत्ति 7 अध्यायको 16 र 16 पदमा यहाँ भनिएको छ, र कि परमप्रभुले नुहालाई हुकुम गर्नु भए बमोजिम जहाजभित्र पसेका प्राणी भाले पोथी गरी आए। त्यसपछि परमप्रभुले जहाजको ढोका थुनिदिनु भयो। आमेन।
네, 오늘 성경의 말씀이 그렇잖아요. 예, 노아가 지은 방주를 방주 안에다가 노아의 가족들과 그 다음에 암수 한 쌍씩의 모든 짐승들을 다 들어가게 해놓고 하나님께서 문을 닫은지라 그래요.
हो, त्यसै कारण चाहिँ यहाँ नुहाले बनाएको जहाजमा चाहिँ सबै जीव जन्तुदेखि लिएर सबैलाई चाहिँ भित्र पसाउनु भयो भाले पोथी गरेर। अनि त्यसपछि परमेश्वरले चाहिँ र जहाजको ढोका र थुनिदिनु भयो।
네, 이 세상은 홍수로 다 쓸어 멸망했지만 노아의 가족들은 방주 안에서 굉장히 안전하게 하나님의 보호를 받은 것이에요.
हो, अनि चाहिँ जहाजको बाहिर चाहिँ सबैजना मान्छेहरू चाहिँ र सबैलाई चाहिँ सोरेर परमेश्वरले चाहिँ लानुभयो। अनि तर नुहाको जहाजभित्र चाहिँ सबै नुहाको परिवार र सबै जीवजन्तुहरू चाहिँ आनन्दले भित्र बास गरेको थियो।
그런데 여러분 잘 생각해 보세요. 노아가 이 방주 안에 들어가서 150일 동안을 배 안에 갇혀 있었어요.
हो, तपाईँले यहाँ हेरेर हेर्नुहोस् त, विचार गर्नुहोस् र नुहाको त्यो जहाजभित्र चाहिँ र परमेश्वरले उनीहरूलाई र 150 वर्षसम्म चाहिँ 50 दिनसम्म राख्नुभयो।
네, 40일 동안 밤낮 없이 비가 오다가 아주 그냥 이 세계가 다 막 물로 차니까 그 다음부터는 비는 그쳤지만 배는 아무튼 150일 동안을 물 위에 떠 있었어요.
र पानी चाहिँ 40 दिन 40 रातसम्म चाहिँ निरन्तर लाग्यो र लागिसकेपछि अनि फेरि त्यो पानीलाई चाहिँ र रोक्नको लागि र परमेश्वरले चाहिँ रोकिसकेपछि पनि र त्यो जहाज चाहिँ र 150 दिनसम्म चाहिँ रहिरह्यो पानीमा।
예, 여기서 문도 열 수가 없습니다. 비가 다 물이 다 들어와 버리기 때문에.
हो, किनभनेदेखि यहाँभित्र चाहिँ र ढोका पनि खोल्न सक्दैन, किनभनेदेखि ढोका खोल्यो भनेदेखि झ्याल खोल्यो भने पानीभित्र पस्छ।
예, 지금 코로나 때문에 어디 해외 나갔다가 오면은 2주 동안에 아주 꼼짝도 못하고 자가격리라는 걸 해야 돼요.
हो, त्यसै कारणले चाहिँ अहिले हेऱ्यो भनेदेखि अहिलेको परिस्थितिमा र कोरोना लागेको भएको कारणले गर्दाखेरि चाहिँ विदेशमा गएर आएको मानिसहरू चाहिँ र भित्र बाहिर जान नपाइकन चाहिँ 20 दिनसम्म चाहिँ कोठाभित्रै बस्नुपर्छ।
네, 저도 작년 5월에 아들이 미국에서 결혼식을 해서 제가 미국 갔다가 왔는데 우리 딸하고 둘이 갔다 와가지고 2주 동안 꼼짝 못하게 밖에 못 나가게 이렇게 집에다가 가둬놨어요.
र गएको पाँचौँ महिनामा चाहिँ म छोराको बिहामा चाहिँ उता अमेरिका गएको थिएँ। अनि मेरो छोरी र म अनि गएर आइसकेपछि चाहिँ र मेरो छोरी र म चाहिँ कतै पनि हिँडडुल गर्न नसक्ने गरिकन चाहिँ र घरभित्रै 20 दिनसम्म चाहिँ बस्नु परेको थियो।
네, 우리가 밖에 나가 돌아다닐까봐 계속 전화를 해요. 목사님 나가시면 안 되십니다. 집에 계시죠? 네. 전화 끊어요. 또 전화 오면 집에 계시죠? 네. 계속 그래요.
अनि त्यसपछि चाहिँ के चाहिँ चेक गर्नको लागि चाहिँ दिनका दिन छिनका छिन फोन आउँथ्यो र पास्टरज्यू तपाईँ घरमै हुनुहुन्छ अँ भनेर र बाहिर नजानुहोस् है, बाहिर नजानुहोस् भनेर चाहिँ र उनीहरूले चाहिँ फोन गरेर भनिरहेको थियो।
여러분 한번 물어볼게요. 혹시 코로나 아니어도 2주 동안 집에서 꼼짝 못하고 갇혀 있어 본 적이 있으신 분 계십니까?
र के म तपाईँहरूलाई सोध्न चाहन्छु कि कोरोना नभइकन चाहिँ तपाईँ चाहिँ र 20 दिनसम्म तपाईँ चाहिँ कतै पनि नगइकन घरमै बसिरहेको दिन तपाईँहरूले चाहिँ गुजारेको छ अरे?
있어요?
छ?
네, 없어, 없어, 없어. 네, 한번 여러분 해보세요. 2주일 동안 한번 스스로 한번 갇혀가지고 있어 봐봐요. 견딜 수 있나?
हो, तपाईँले एकखेर चाहिँ विचार गर्नुहोस् र तपाईँले एकखेर त्यसो गरेर चाहिँ तपाईँले प्र्याक्टिस गर्नुहोस्, तपाईँ 20 दिनसम्म चुप लाएर बस्न सक्नुहुन्छ कि हुँदैन।
네, 한국에서는 2주 동안 이렇게 자가격리하느라고 이렇게 갇혀 있었더니 자살해버린 사람도 있어요.
हो, कोरियामा चाहिँ त्यसो गरेर चाहिँ घरमै बसेर कतै नजाने व्यक्तिहरू त्यस्तो छ भनेदेखि उनीहरू चाहिँ र आत्म गरेर मर्नेहरू पनि छ।
그리고 2주 동안 갇혀 있으라고 하니까 한 며칠 있다가 답답해서 담배 피러 밖에 나갔다가 걸린 사람도 있어요.
그 어디요, 목사님?
한국에서,
집에?
자기 집에서.
कोरियामा चाहिँ घरमा चाहिँ त्यसो गरेर चाहिँ बसिराख, केही त्यस्तो घटना घटेर बसिराख भन्यो भनेदेखि उनीहरू चाहिँ उकुस मुकुस भएर चुरोट खानलाई भए पनि बाहिर निस्किन्छ भनेर भन्छ।
여러분, 2주 동안 집안에 갇혀 있는다는 건 정말 어려운 일입니다.
हो, त्यसै कारण चाहिँ हामीले त्यसो गरेर चाहिँ हामीले 20 दिनसम्म र त्यसरी चाहिँ बस्ने भनेको चाहिँ एकदम उकुस मुकुसको कुरा हो।
그런데 노아의 가족들은 150일 동안을 갇혀 있는 거예요.
हो, तर र नुहाको परिवारहरू चाहिँ 150 दिनसम्म चाहिँ उनीहरू तीभित्र चाहिँ बन्द भएर चाहिँ बसेको थियो।
생각해보세요. 2주 14일도 못 있는데 150일을 어떻게 살겠어요?
र हेर्नुहोस् त, र 14 दिन त बस्न सक्दैन भनेदेखि 150 दिन कसरी बस्यो होला?
자, 노아가 무슨 잘못을 해서 150일 동안 갇혀 있나요?
र के नुहाले गल्ती गरेको कारणले चाहिँ 150 दिनसम्म चाहिँ त्यसरी चाहिँ बन्दी बनाएको हो र?
네, 아니에요.
होइन, होइन।
네, 노아는 하나님이 참 올바른 사람이라고 정직한 사람이라고 인정한 사람이에요.
र किनभने नुहा चाहिँ एकदम धर्मी व्यक्ति, एकदम निर्दोष व्यक्ति, एकदम परमेश्वरको सँगसँगै र हिँड्ने र आज्ञाकारी गर्ने व्यक्ति भनेर चाहिँ हामीले यहाँ पढि पनि सकेका छौँ।
네, 노아는 오직 하나님께 순종한 사람이에요.
र किनभने नुहा चाहिँ केवल परमेश्वरलाई मात्रै आज्ञाकारी भएर चाहिँ नम्र भएर विश्वास गर्ने व्यक्ति थियो।
네, 잘못도 없는 노아를 하나님이 방주를 지어놓고 150일 동안 거기서 살게 하셨다는 건 정말 특별한 의미입니다.
हो, त्यस कारण चाहिँ र कुनै गल्ती पनि गरेको छैन, तर नुहा चाहिँ 150 वर्षसम्म चाहिँ त्यो जहाजभित्र बस्नु भनेको चाहिँ र यो एकदम अचम्मको कुरा हो।
네, 노아 방주 안에 노아의 가족만 있는 것이 아니라 온갖 짐승들이 다 있었어요.
हो, त्यो नुहाको जहाजभित्र चाहिँ नुहाको परिवार मात्रै होइन कि तर सबै चराचुरुङ्गीदेखि जीव जन्तुसम्म सबैहरू ती नै थियो।
코끼리, 호랑이도 있었고 개미도 있었어요.
हो, त्यसै कारण चाहिँ ठुलो ठुलो जीव जन्तु चाहिँ हात्ती र बाघ भालु पनि थियो र अनिखेर सानो सानो कमिला पनि थियो।
네, 온갖 암수 한 쌍씩의 짐승, 새들도 다 온갖 짐승들이 다 있었어요.
हो, त्यसै कारणले चाहिँ सबै र जीव जन्तु चराचुरुङ्गी सबै थियो।
예, 세상에 있는 모든 온갖 짐승들은 이 방주 안에서 지금 뭘 하고 있냐면 노아의 가족과 150일 동안 먹고 싸고 먹고 싸고 있었어요.
अनिखेर चाहिँ र त्यो जीव जन्तुहरू सबै जनावरहरू चाहिँ त्यहाँ के गरेर बस्थ्यो त भन्दाखेरि नुहाले दिएको खानेकुराहरू खान्थ्यो, हग्थ्यो, बस्थ्यो, खान्थ्यो, हग्थ्यो, बस्थ्यो, त्यस्तो गर्थ्यो।
네, 그 똥 누가 치워야 돼?
अब त्यो दिशाहरू चाहिँ कसले फेरि सफा गर्थ्यो त?
네, 우리가 가서 치워줄 수 있는 게 아니잖아요.
र हामीले गएर चाहिँ सोर्न पनि सक्दैनौँ नि।
자, 보세요. 세상의 모든 사람들을 다 홍수로 쓸어버릴 때 노아의 가족들은 우리는 방주 안에 들어가겠다고 막 좋아하고 하나님 감사해요 그랬어요.
हो, अनिखेर चाहिँ यहाँ हेर्नुहोस्, अब नुहाको जहाज बाहिरको मान्छेहरू चाहिँ सबै परमेश्वरले सोरेर फाल्नुभयो, तर नुहाको जहाजभित्र हुने चाहिँ सबै परिवार, नुहाको परिवारले चाहिँ प्रभु धन्यवाद र हामीलाई यसरी तपाईँले चाहिँ बचाउनु भयो, प्रभु धन्यवाद भनेर महिमा स्तुति र प्रशंसा गरिरहेको थियो।
아, 이 방주 안이 천국 같아요.
हो, यो अनिखेर चाहिँ जहाजभित्र चाहिँ स्वर्ग थियो, स्वर्ग।
갑자기 이 천국이 지옥으로 변하기 시작하는 거예요.
हो, अनिखेर चाहिँ 81 अब यो स्वर्ग चाहिँ नर्कमा परिवर्तन भयो भने।
그러니까 막 노아의 가족들이 싸우기 시작해요.
हो, अनिखेर चाहिँ नुहाको परिवारहरू चाहिँ सबै लडाइँ झगडा गर्थ्यो।
처음에는 너무 여기가 천국 같으니까 기분이 좋아서 짐승들이 싸는 똥을 큰아들하고 며느리가 일주일, 그 다음에 2주일에는 작은 아들이, 셋째, 세 번째는 셋째 아들 며느리가 같이 이게 재미있게 치우면서 화목하게 잘 살았어요.
अनि त्यसपछि चाहिँ त्यहाँ स्वर्ग हुने बेलामा चाहिँ सबै परिवारहरू चाहिँ एक दिन तिनले गर्ने, एक दिन मैले गर्ने भनेर कहिले जेठो छोराको पालो, कहिले कान्छो छोराको पालो, कहिले माइलो छोराको पालो, सबैजना गीत गाउँदै भजन गाउँदै अनिखेर चाहिँ त्यसरी चाहिँ गुहरू सोर्थ्यो।
여러분, 150일이면 5개월 동안을 그렇게 치워야 돼요. 살면서.
हो, तर 150 दिन हो भनेदेखि र 5 महिनासम्म चाहिँ त्यसरी चाहिँ दिसा पिसाब गुहरू सोरेर चाहिँ बस्नु पर्थ्यो।
근데 중요한 것은 150일만 그렇게 하면 된다고 미리 계획표가, 약속표가 있으면 모를까? 지금 이 노아의 가족들은 여기서 언제 나갈 줄도 모르는 상황이에요.
हो, त्यसै कारण चाहिँ 150 दिनमै अब निस्किन्छ भनेर त थाहा पनि थिएन त्यो अवस्थामा नुहाको परिवारलाई।
그래서 이 막 큰아들하고 큰 며느리가 치울 때 처음에는 재밌게, 둘째 아들도 재밌게, 셋째 아들도 재밌게 했는데 나중에는 서로 막 싸움을 하면서 아, 네가 치워, 형이 치워, 동생이 치워, 엄마가 치우세요, 아빠가 치우세요, 막 이제 싸움이 나는 거예요.
हो, अनिखेर त्यसपछि चाहिँ अनिखेर चाहिँ र पहिला सुरुमा त एकदम रमाएर रमाएर चाहिँ त्यसो गरेर चाहिँ र सफा गर्थ्यो। अनि त्यसपछि चाहिँ र कहिले तिमीले गर, कहिले उसले गर, कहिले बाउले गर, कहिले आमाले गर भनेर चाहिँ अनिखेर लडाइँ झगडा हुन्थ्यो।
네. 아우, 이렇게 살 바에는 차라리 홍수에 쓸려가서 확 죽어버렸으면 더 나을 뻔했어요. 막 싸우는 거예요.
हो, अनिखेर यस्तो गरेर दुःख गर्नुभन्दा त बरु पानीमा डुबेरै मरेको भए हुन्थ्यो नि, सजिलो हुन्थ्यो नि भनेर भन्छ।
도대체 여기가 무슨 천국이에요? 지옥입니다. 도대체 하나님은 우리한테 왜 이런 거예요? 갖고 이제 하나님을 원망하고, 왜 아버지는 우리를 방주에 태웠어요? 그러면서 또 아버지를 원망하고 난리가 났어요.
हो, अनिखेर त्यसपछि चाहिँ र किन अनिखेर चाहिँ आएर हामीले यसरी दुःख गर्नुपर्ने, किन यसरी चाहिँ गु सोर्नुपर्ने, यो कहाँ स्वर्ग हो र, यो त नर्क पो हो त, बरु हामीलाई किन यसरी ल्याएको होला यो बाउलाई पनि भनेर चाहिँ सबै अनिखेर चाहिँ जुधेर अनिखेर चाहिँ त्यहाँ चाहिँ लडाइँ झगडा गरेर चाहिँ र धेरै गनगनाउँथ्यो होला।
예, 그런데 하나님은 우리에게 날마다 그렇게 하나님을 원망하고 아버지를 원망하고 불평 불만을 하게끔 이렇게 내버려 두진 않고 언젠가는 이제 방주의 뚜껑을 여는 날이 와요.
हो, अनिखेर परमेश्वरले चाहिँ र त्यसै गरी जुध्ने पनि बनाउनु भएन र अनिखेर चाहिँ रिस गर्ने र अनिखेर चाहिँ त्यहाँ चाहिँ एकदम र उनीहरूलाई चाहिँ नर्क जस्तो पनि बनाउनु भएन र परमेश्वरले चाहिँ र 150 दिनपछि चाहिँ ढोका खोल्नुभयो। आमेन।
근데 이제 방주의 뚜껑을 하나님께서 열어줄 수 있는 날이 오면 그때는 또 많은 사람들이, 여기 있는 사람들이 하나님 너무 감사해요. 아빠 너무 감사해요. 감사해요. 또 그래요.
हो, अनिखेर त्यसपछि परमेश्वरले चाहिँ ढोका खोलेपछि अनिखेर उनीहरू चाहिँ सबै परिवारहरू ओहो प्रभु धन्यवाद, प्रभु धन्यवाद र हाम्रो बाउलाई पनि धेरै धेरै धन्यवाद भनेर चाहिँ एकदम खुसी भएर उनीहरू चाहिँ अनिखेर चाहिँ बाहिर निस्क्यो।
제가 한 가지 물어볼게요. 하나님께서 노아의 가족들을 살리기 위해서 방주 속에 150일 동안 있게 두셨습니까? 죽이려고 두셨습니까?
अनिखेर चाहिँ म तपाईँहरूलाई सोध्छु के नुहाको जहाजभित्र चाहिँ त्यो जहाजभित्र चाहिँ परमेश्वरले 150 वर्षसम्म उनीहरूलाई मार्नको लागि त्यहाँ राखेको हो?
네.
होइन।
죽이려고. 예.
아니래요।
No, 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 होइन, बचाउन।
No, no, no. 맞아요.
बचाउनलाई, उनीहरूलाई सुरक्षा
응.
परमप्रभुले सुरक्षा दिनलाई, बचाउनलाई।
दिनलाई।
어?
살리라고 नुहा 방주에 넣었대요.
어. 맞아요. 하나님은 우리를 살려주려고 이 방주 안에 넣어놓고 우리를 천국처럼 있게 하셨는데 우리는 거기를 지옥 같다고, 우리를 죽이려고 하는 거냐고, 우리는 이렇게 하나님의 의도와 뜻을 알지 못하고 날마다 하나님께 감사하지 않고 불평하고 살 때가 많아요.
हो, परमेश्वरले हामीलाई बचाउनको लागि, हामीलाई सुरक्षा दिनको लागि र परमेश्वरले हामीलाई अनुग्रह गरेको कारणले गर्दाखेरि यसरी चाहिँ हामीलाई चाहिँ त्यो जहाजभित्र राखेको हो। परमेश्वरले चाहिँ हामीलाई चाहिँ नष्ट गर्नको लागि, मार्नको लागि र परमेश्वरले चाहिँ हामीलाई यस्तो प्रकारको चाहिँ दुःख दिन खोजेको चाहिँ होइन।
네, 저도 그랬어요. 저도 엄청 많이 하나님 나를 죽이려고 도대체 작정하셨냐고 막 많이 그랬어요.
हो, त्यस कारण चाहिँ मैले पनि पहिला त्यस्तै भन्थेँ, प्रभुले मलाई चाहिँ मार्नको लागि यस्तो गर्नुभएको होला, मलाई किन यस्तो दुःख दिनुभएको होला किन भनेर गनगनाउने गर्थेँ।
그런데 꼭 그렇게 방주 안에 집어넣을 때는 죽을 것 같아요. 근데 방주를 나오면 또 살 것 같은데 이 방주 안에 들어갔다 놨다 몇 번 했더니 그 사이에 하나님께서 저에게 엄청난 은혜를 주셨더라고요.
हो, त्यस कारण चाहिँ र जब अनिखेर चाहिँ परमेश्वरले बचाउनको लागि त्यो जहाजभित्र राख्नुभयो, अनि जब परमेश्वरले ढोका खोल्नुभयो अनि त्यसपछि चाहिँ परमेश्वरले फेरि बाहिर ल्याउनु भयो र त्यसपछि परमेश्वरले मलाई चाहिँ यति धेरै आशिष दिनुभयो। परमेश्वरले एकदम मेरो जीवनमा धेरै आशिषपूर्ण काम गर्नुभयो।
네, 그래서 성경에 보면 또 이런 말씀이 있어요. 베드로전서 4장을 보겠습니다.
베드로전서 4장।
4장 12절.
हामीले पहिलो पत्रुसमा हेर्नेछौँ। पत्रुस 4 अध्यायको 11 पद। पहिलो पत्रुस
베드로전서 4장 12절.
베드로전서 4장 12절 11절
2, 2.
र 12 है, 12। प्रिय हो तिमीहरूलाई र पारख गर्ने र अग्निमय र परीक्षा तिमीहरूमाथि आइपर्दा केही अनौठो कुरा भए जस्तो तिमीहरू छक्क नपर भनेको छ। आमेन।
아멘. 자, 우리가 하나님께 잘못하고 오는 것은, 오는 고난은 매를 맞아야 돼요.
हो, त्यसै कारण चाहिँ हामीले चाहिँ परमेश्वरबाट आएको कुराहरूलाई चाहिँ हामीले के गर्नुपर्छ र हामीले चाहिँ स्वीकार गर्नुपर्छ।
그러나 우리가 믿음을 가지고 하나님 앞에 온전케 살아가고 있을 때에 오는 고난은 하나님이 우리에게 우리를 지켜주시려고 방주와 같은 고난을 주신 거예요.
हो, त्यसै कारण चाहिँ हाम्रो जीवनमा आएको दुःख कष्टहरू चाहिँ हामीलाई चाहिँ जहाजभित्र राखेको जस्तै यो चाहिँ अनुग्रहको आशिषको दुःख कष्ट हो।
네, 이 방주는 이상한 고난이 아니고 하나님께서 지켜주시는 방주 고난이에요.
हो, अनिखेर यो चाहिँ हाम्रो जीवनमा चाहिँ र नराम्रो दुःख कष्ट होइन, तर परमेश्वरको अनुग्रहको, प्रभुले हामीलाई सम्हाल्नु भएको, हेरविचार गर्नुभएको दुःख कष्ट हो।
네, 우리가 하나님께 잘못하지 않고 오는 이 고난은 성경에서는 지금 읽은 대로 불시험이다 그래요. 불시험.
हो, त्यसै कारण चाहिँ यहाँ भनेको छ र परमेश्वरमा हामीलाई चाहिँ र दिएको यो दुःख कष्ट चाहिँ अग्निमय परीक्षा भनेको छ यहाँ, अग्निमय परीक्षा।
네, 그렇게 오는 불시험을 이상하게 여기지 말라고 말씀하십니다.
हो, अनि त्यस्तो प्रकारको चाहिँ आएको दुःख कष्ट चाहिँ हामीले चाहिँ त्यस्तो किसिमको चाहिँ अप्ठ्यारो तरिकाले अनौठो गरेर छक्क नपर भनेको छ।
네, 알고 보니까 하나님은 이 노아와 노아의 가족들을 지켜주기 위해서 벌써부터 계획을 가지고 계셨어요.
हो, अनिखेर यहाँ हामीले बुझ्दाखेरि चाहिँ परमेश्वरले चाहिँ नुहा र नुहाको परिवारलाई पनि त्यस्तै तरिकाले परमेश्वरले अनुग्रह गर्नुभएको हो।
네, 노아의 가족들이 이 방주 안에서 당했던 불시험은 온전히 하나님이 계획하신 일이었어요.
हो, त्यसै कारण चाहिँ नुहाको परिवारहरूलाई पनि परमेश्वरले दिनुभएको यो अग्निमय परीक्षा चाहिँ र परमेश्वरले चाहिँ दिनुभएको हो।
네, 하나님과 멀어져가는 타락한 사람들을 함께 쓸려가지 않도록 하나님께서 150일 동안 그런 고난 가운데 있게 하신 것입니다.
हो, अनि परमेश्वरले चाहिँ र बाहिर भएको मानिसहरूलाई र सोर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ त्यस्तो प्रकारको चाहिँ नहोस् भनेरै प्रभुले र जहाजभित्र राख्नु भएको हो।
네, 저와 여러분들에게 오는 이 고난, 방주와 같은 고난은 감사하고 기뻐해야 돼요.
हो, त्यसै कारणले चाहिँ आज तपाईँ हाम्रो जीवनमा आएको र अग्नि परीक्षाहरू चाहिँ हामीले चाहिँ परमेश्वरको अनुग्रहमा हामीले चाहिँ ग्रहण गर्नुपर्छ।
네, 우리를 지키시고 보호하셨다가 이제 더 좋은 곳에 딱 내놓으려고 하신 것이니까, 예, 이런 불시험을 우리는 이상한 고난 당하는 것처럼, 예, 그렇게 힘들어해서는, 이렇게 불평해서는 안 된다는 겁니다.
हो, परमेश्वरले चाहिँ हाम्रो जीवनमा आएको अग्नि परीक्षाहरू चाहिँ र परमेश्वरले चाहिँ नराम्रो ठाउँबाट राम्रो ठाउँमा राख्नको लागि नै परमेश्वरले हामीलाई दिनुभएको।
네, 오늘 여기까지 하도록 하겠습니다.
र आज चाहिँ हामी यहाँसम्म गर्नेछौँ।
여러분들이 오늘 저녁 이 시간 이후부터 내일 마지막 시간이에요. 내일까지 다시 만날 동안에 여러분들이 그동안 겪었던 고난이나 불시험이나 이런 것들을 내가 어떻게 통과하면서 왔었던가 한번 잘 이렇게 묵상해 보셨으면 좋겠어요.
हो, तपाईँले चाहिँ अब यो क्लास सिद्धिपछि भोलि भेटुन्जेलसम्म र तपाईँले चाहिँ र परमेश्वरले दिनुभएको यो होइन दुःख कष्टहरू, यो अग्नि परीक्षाहरू चाहिँ तपाईँले एकखेर सम्झनुहोस्।
그러면 내가 어떤 고난이 왔을 때 어떻게 감사했는지 어떻게 불평하면서 왔는지 잘 살펴보시고 앞으로는 하나님께서 주시는 고난의 이 방주와 같은 고난은 나를 지키시려고 하신 거니까 감사해야 되겠다라고 우리 결론을 잘 맺고 내일 만나도록 하겠습니다.
आमेन।